साथीहरू नमस्कार, म सन्दीप कुमार शाह, म रौतहटको परोहा नगरपालिकामा रोजगार संयोजकको रूपमा कामकाज गर्दै आइरहेको छु। आज म तपाईहरूमा रोजगार सम्वाद मञ्चको सञ्चालन सम्बन्धी सेरोफेरोमा रहेर म केही कुराहरू गर्छु। रोजगार सम्वाद मञ्च कसरी सञ्चालन गर्ने, रोजगार सम्वाद मञ्च सञ्चालन गर्ने उद्देश्यहरू के हो, अनि रोजगार सम्वाद मञ्च सञ्चालन गर्दा कुन कानुनी कार्यविधिले आधार बनाउने, यसै सेरोफेरोमा रहेर म यो एउटा सहजीकरणका लागि ट्युटोरियल भिडियो भनौँ, यसलाई ट्युटोरियल भिडियो बनाउन लागेको छु। सबभन्दा पहिला त हामीले रोजगार सम्वाद मञ्च सञ्चालन सम्बन्धी व्यवस्था के रहेको छ भन्ने विषयमा बुझ्न एकदम जरुरी रहेको छ। रोजगार सम्वाद मञ्च सम्बन्धी सबभन्दा पहिला कुन कानुन कार्यविधिले व्यवस्था गरेको हो भन्दाखेरि सबभन्दा पहिला त प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को दफा 47 हामीले हेऱ्यौँ भने त्यहाँनिर रोजगार सम्वाद मञ्चको बारेमा बोलेको रहेछ। र त्यस पछाडि चाहिँ हामीले एकीकृत श्रम रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 80 को दफा 21 मा रोजगार सम्वाद मञ्च सम्बन्धी व्यवस्था रहेको छ। अब प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 75 को दफा 47 ले के भन्यो भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहमा रोजगारीको क्षेत्रमा रहेका अवसर र सम्भावनाहरूको पहिचान, समस्याहरूको निदान र रोजगारीका सिर्जनाका नवीनतम उपाय तथा ढाँचा र विधिहरूको विकास गर्न तथा रोजगार नीति र कार्यक्रमहरूका सम्बन्धमा आवश्यक सुझाव दिन मन्त्रालय, प्रदेशको सम्बन्धित मन्त्रालय र स्थानीय तहले निजी, सहकारी तथा गैर सहकारी क्षेत्र र नागरिक समाज एवं सञ्चार जगत समेतको सहभागितामा रोजगार सम्वाद मञ्च गठन गर्न सक्नेछ भन्ने व्यवस्था गरेको रहेछ। त्यस पछाडि हामीले एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधिको दफा 21 हेऱ्यौँ भने स्थानीय तहले, अब यहाँनिर 47 को दफा 1 ले त्यो बोलो, त्यसपछि 47 को दफा 2 मा एउटा के व्यवस्था रहेको छ भने तिनै तहका सरकारहरू अन्तर्गतका रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि सङ्घीय सरकारले पठाए बमोजिम हुनेछ भनेर व्यवस्था गरेको रहेछ। त्यसपछि अब यो सङ्घीय सरकारले स्थानीय तहमा रोजगार सम्वाद मञ्च सञ्चालनको लागि व्यवस्था गरेको रहेछ। अनि दफा 21 को 1 ले के छ भने स्थानीय तहले रोजगारीको हकको प्रभावकारी कार्यान्वयन, स्थानीय तहमा उपलब्ध हुने रोजगारको अवसरको पहिचान, समस्याको निदान र रोजगारीका क्षेत्रमा नवीनतम उपाय र विधिको पहिचान गर्न रोजगार सम्वाद मञ्चको सञ्चालन गर्न सक्नेछ भन्ने व्यवस्था गरेको रहेछ। अब हामीले यसै दफालाई टेकेर रोजगार सम्वाद मञ्च सञ्चालन गर्न सकिन्छ। र यसको अलावा एउटा म थप केही कुराहरू जानकारी गराउन चाहन्छु। रोजगारीको हक सम्बन्धी नियमावली 75 को नियम 24 हामीले हेऱ्यौँ भने नियम 24 मा कार्यविधि बनाउन सक्ने प्रावधान गरेको रहेछ। त्यसमा के उल्लेख छ भने प्रदेश सरकार र स्थानीय तहले यो नियमावली कार्यान्वयनका लागि आफ्नो कार्यक्षेत्रमा लागू हुने गरी आवश्यक कार्यविधि बनाई कार्यान्वयन गर्न सक्नेछ भन्ने व्यवस्था गरेको रहेछ। अब स्थानीय तहमा यो हाम्रो एकीकृत श्रम तथा रोजगार सेवा सम्बन्धी कार्यविधिले श्रम रोजगार सम्वाद मञ्च सञ्चालन गर्ने कुरा भनेको रहेछ। त्यो पनि सरकारी, गैर सरकारी, निजी क्षेत्र र नागरिक समाजको सहभागितामा रोजगार सम्वाद मञ्च सञ्चालन गर्ने भनेको रहेछ। अब यो सञ्चालन गर्दाखेरि यस मञ्चमा कसलाई कसरी निम्तो गर्ने, कसलाई बोलाउने भन्ने विषयमा स्पष्ट कितान नगरेकोले यो एउटा फोरम जस्तो हो, त्यसरी पनि गर्न सकियो। र यसलाई होइन अब अहिले अलि सिस्टमेटिक हिसाबले पनि स्थानीय तहले यसलाई लान सकिन्छ भन्ने हिसाबले पनि यसलाई अगाडि बढाउन सकिन्छ। अब स्थानीय तहलाई यसलाई झन अझ व्यवस्थित र परिष्कृत रूपमा सञ्चालन गर्नलाई रोजगारीको हक सम्बन्धी नियमावली 75 को नियम 24 ले दिएको अधिकार प्रयोग गरेर एउटा छुट्टै स्थानीय तहमा रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन कार्यविधि तर्जुमा गरेर पनि सञ्चालन गर्न सकिन्छ र तर्जुमा नगरी पनि यो एकीकृत श्रम तथा रोजगार सम्बन्धी कार्यविधिको दफा 21 लाई टेकेर पनि अगाडि बढ्न सकिन्छ। कानुनले त्यता पनि छुट दिएको छ र यो 24 अनुसार अर्को कानुन बनाएर अगाडि बढ्न पनि छुट दिएको छ। अब धेरैजसो पालिकाहरूले अथवा धेरैजसो स्थानीय तहहरूले छुट्टै श्रम तथा रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि बनाई कार्यान्वयनमा लगेको छ। सोही अनुरूप परोहा नगरपालिकाले पनि रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन कार्यविधि 79 को तर्जुमा गरी कार्यान्वयनमा लगेको अवस्था छ। अब म यहाँनिर केही कुराहरू अब स्थानीय तहको कार्यविधि अनुसार जाँदाखेरि कसरी जाने भन्ने विषयमा म यहाँ आफ्नो केही कुराहरू राख्न चाहन्छु। परोहा नगरपालिकाले रोजगार सम्वाद मञ्च सञ्चालन तथा व्यवस्थापन कार्यविधि 79 को दफा 3 मा रोजगार सम्वाद मञ्चको व्यवस्था गरेको रहेछ। अब रोजगार सम्वाद मञ्चको उद्देश्य के हुने त? हामीले सुरुमै भन्यौँ, आन्तरिक रोजगारीका अवसरहरूको पहिचान गर्ने, यसको एउटा उद्देश्य त्यो पनि हो। अर्को रोजगारीको हक, नेपालको संविधानको धारा 33 मा रोजगारी सम्बन्धी जुन मौलिक हकको व्यवस्था गरिएको छ, त्यो हक, रोजगारीको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने यसको मुख्य उद्देश्य भनेको त्यो हो। यो भनेको संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नु यसको मुख्य उद्देश्य हो। दोस्रो, रोजगारीका क्षेत्रमा रहेका अवसर तथा सम्भावनाहरूको पहिचान गर्ने। जस्तै यो स्थानीय तह अन्तर्गत रोजगारीका अवसरहरू के के रहेका छन्, आगामी दिनमा सम्भावनाहरू कुन कुन क्षेत्रमा रहेको छ, यी विषयवस्तुहरूमा पनि रोजगार सम्वाद मञ्च सञ्चालन गर्ने भन्ने मुख्य उद्देश्य राखिएको छ। त्यस्तै रोजगारीका क्षेत्रमा रहेका समस्याहरूको निदान गर्ने। हामीले आन्तरिक रोजगारीको सिर्जना गरिराख्दाखेरि अथवा सम्भावनाहरूको पहिचान गरिराख्दाखेरि रोजगारीका क्षेत्रमा के के समस्याहरू रहेको छ र त्यसको निदान गर्ने काम पनि यो रोजगार सम्वाद मञ्चले गर्ने काम गर्छ। त्यस्तै रोजगारी सिर्जनाका नवीनतम उपाय एवं ढाँचा तथा विधिहरूको विकास गर्ने। रोजगार सम्वाद मञ्चले रोजगारी सिर्जनाका नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ विधिहरूको विकास गर्ने, स्किल डेभलपमेन्ट मार्फत हुन्छ कि समन्वय र सहकार्य मार्फत हुन्छ कि अथवा रोजगार विनिमय मार्फत हुन्छ कि अथवा अरू कुनै मेथड उपायबाट हुन्छ कि भन्ने नयाँ नयाँ विधि र ढाँचाहरूको विकास गरेर आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्नु पनि यो मञ्चको मुख्य उद्देश्य रहेको छ। र अर्को उद्देश्य भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कार्यान्वयन तर्जुमा गरेका नीति तथा रणनीति, त्यो पनि रोजगारीका क्षेत्रसँग सम्बन्धित नीति तथा रणनीतिका सम्बन्धमा आवश्यक सल्लाह सुझाव दिने काम पनि यसले गर्छ, रोजगार सम्वाद मञ्चले गर्छ। अब हामी रोजगार सम्वाद मञ्चको गठन कसरी गर्ने त? रोजगार सम्वाद मञ्चको गठन गर्नलाई हामीले एकीकृत श्रम रोजगार तथा श्रम तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधिको दफा 21 मा हेऱ्यो भने त्यहाँनिर सरकारी, गैर सरकारी, निजी क्षेत्र र नागरिक समाजको सहभागितामा भनेको रहेछ। त्यो भनेको हामीले सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्रका प्रतिनिधिहरू, रोजगारीका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरू, नागरिक समाजहरूको उपस्थितिमा मञ्च सञ्चालन गर्न सकिन्छ। यसमा संयोजक, सहसंयोजक, सदस्य, सदस्य सचिव राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। तर यहाँनिर हामी स्थानीय सरकारले बनाएको कानुनलाई टेकेर अगाडि बढ्यो भने त्यो कानुनको दफा 3 को उपदफा 2 मा कसरी सञ्चालन गर्ने, रोजगार सम्वाद मञ्चको गठन कसरी गर्ने भन्ने स्पष्ट कितान सहितको व्यवस्था गरेको रहेछ। त्यसमा के व्यवस्था रहेको छ भने यदि पालिकाको नगरपालिका हो भने नगर प्रमुख, गाउँपालिका हो भने अध्यक्षजी, यसको संयोजक राख्ने र उपप्रमुख वा उपाध्यक्ष सदस्य हुने, प्रमुख प्रशासकीय अधिकृत सदस्य हुने, नगरपालिका अन्तर्गतको आर्थिक विकास समितिका संयोजक सदस्य हुने, नगरपालिकाको सामाजिक विकासका समितिको संयोजक सदस्य हुने, नगरपालिकामा कार्यरत गैर सरकारी संस्थाहरूमध्ये संयोजकले तोकेको प्रतिनिधि एकजना सदस्य हुने, नगरपालिकामा अथवा गाउँपालिकामा आबद्ध अथवा कार्यरत निर्माण व्यवसायीहरूमध्ये संयोजकले तोकेको प्रतिनिधि एकजना सदस्य हुने, नगरपालिकाको उद्योग वाणिज्य सङ्घको प्रतिनिधि एकजना सदस्य हुने, नगर स्तरीय सहकारी सञ्जालको प्रतिनिधि एकजना सदस्य हुने, नागरिक समाजको प्रतिनिधि सदस्य हुने, सञ्चार समूहका प्रतिनिधि सदस्य हुने, घरेलु तथा साना उद्योग सञ्चालक अथवा तालिम प्रदायक संस्थाको छ भने त्यसको प्रतिनिधि पनि सदस्य हुने र रोजगार संयोजक चाहिँ सदस्य सचिव हुने प्रावधान राखिएको छ। भनेको अर्थ एउटा पालिकाभित्र विभिन्न सेक्टरल व्यक्तिहरू, विभिन्न सेक्टरका संस्थाहरू प्रतिनिधि अथवा संस्थाहरू आबद्ध हुन्छन् र तिनै पेरिफेरीमा रहेर हामीले रोजगारी सिर्जना गर्नुपर्छ र रोजगारी सिर्जनामा यी सङ्घ संस्था अथवा यिनका प्रतिनिधिहरूको अहम योगदान अथवा भूमिका हुने भएकोले यी सबैको समेटेर एउटा मञ्चको गठन गर्ने र स्थानीय तह अन्तर्गतका रोजगारीका क्षेत्रमा देखिएका विभिन्न समस्याहरूको समाधानमा हामीले लाग्ने, नवीनतम रोजगारी सिर्जनाका नवीनतम विधिहरूको पनि पहिचान गर्ने। कुनै स्थानीय मानौँ न कुनै स्थानीय तहमा रोजगारीका क्षेत्रहरू के के हुन सक्छन्, ती क्षेत्रहरूको विकास कसरी गर्न सकिन्छ, आन्तरिक रोजगारले अझ बढी कसरी सिर्जना गर्न सकिन्छ, यो स्थानीय सरकारको मात्र त जिम्मेवारी हुँदैन होला, यसमा गैर सरकारी सङ्घ संस्थाको पनि सहयोग हुन सक्छ। सिप विकासको कुरामा गैर सरकारी सङ्घ संस्थाले सहजीकरण गर्न सक्छ। रोजगारी सिर्जनाको केसमा निर्माण क्षेत्रमा आजभोलि धेरैजसो रोजगारीका क्षेत्रहरू रहेका छन्। त्यस क्षेत्र अन्तर्गतका हामीले स्किल पर्सन डेभलप गर्न सकिन्छ। त्यसैले नागरिक समाजले रोजगारीका क्षेत्रमा विभिन्न कुराहरूमा निष्पक्ष रूपमा आवाज उठाउन सकिन्छ। त्यसै भएर यी कुराहरूको समेटेर रोजगार संवाद मञ्चको गठन गर्न सकिन्छ। अब मञ्चको काम कर्तव्य अधिकार के हुने भनेको सबभन्दा पहिला स्थानीय तहभित्र रहेका रोजगारीका अवसर तथा सम्भावनाहरूको पहिचान गर्ने नै हो। त्यसमा जुन अहिलेको अवस्थामा रोजगारीको सङ्कुचन देखिएको छ र रोजगारीको सङ्कुचन भए पछाडि जुन वैदेशिक रोजगारमा अत्यधिक चाप परेको छ, यसलाई न्यूनीकरण गर्न, आन्तरिक रोजगारीलाई सिर्जना गर्न र वैदेशिक रोजगारलाई निरुत्साहित गर्नलाई स्थानीय तहभित्र रोजगारीका अवसरहरूको पहिचान र सम्भावनाहरूको पहिचान गर्न एकदम जरुरी रहेको छ। यसै विषयमा रोजगार संवाद मञ्चले विभिन्न सेक्टरल कुराहरू छ, जस्तै सरकारी, गैर सरकारी, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत अथवा अन्य इकोनोमिक एक्टिभिटीसँग जोडिएका सङ्घ संस्था, व्यक्ति, पदाधिकारीहरू सम्मिलित जुन मञ्च हुन्छ त्यसले यसमा सहयोग र सहजीकरण गर्ने काम चाहिँ गर्न एकदम जरुरी रहेको छ। त्यस्तै अर्को बेरोजगारीको समस्या समाधान गर्न रोजगारीका सिर्जनाका नवीनतम उपाय, ढाँचा तथा विधिहरूको विकास गर्ने यसको चाहिँ अर्को काम कर्तव्य अधिकार रहेको छ। त्यसरी नै बेरोजगारीको समस्यालाई दिगो वा दीर्घकालीन रूपमा समाधान गर्न रोजगारी सम्बन्धी विषयमा आवश्यक नीति, रणनीति, कार्यनीति, योजना तथा कार्यक्रम तर्जुमा गर्न परामर्श दिने र सहयोग गर्ने। मानौँ न बेरोजगारीको समस्या समाधान गर्नलाई स्थानीय तह अन्तर्गत रोजगारी सम्बन्धी विषयमा आवश्यक नीति, रणनीति अथवा कानुनहरू बनाएर अथवा स्पेसल छुट्टै कार्यक्रमहरू तर्जुमा गरेर अथवा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्ने, परामर्श दिने, सुझाव दिने काम पनि रोजगार संवादले मञ्चले गर्ने गर्दछ। अब आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न स्थानीय तथ्याङ्क सङ्कलन, प्रशोधन, अध्ययन अनुसन्धान तथा प्रकाशन गर्ने गराउने काममा पनि रोजगार संवाद मञ्चले योगदान गर्न सक्छ। अहिले हामी हेऱ्यौँ भने स्थानीय तह अन्तर्गत रोजगारीका सेक्टरमा अध्ययन अनुसन्धानको अवस्था शून्य रहेको छ। तथ्याङ्क पनि करिब करिब शून्यकै अवस्थामा रहेको छ। यी काम गर्नलाई हामीले अगाडि बढ्नलाई पोलिसी लेभलमा अथवा कार्यक्रम लेभलमा र ठोस डिसिजनमा पुग्नलाई तथ्याङ्क अपरिहार्य रहेको छ। अध्ययन अनुसन्धानले सिफारिस गरेका क्षेत्रहरू एकदम जरुरी रहेको छ। त्यसै क्षेत्रभित्र हामीले रोजगारी सिर्जना गर्नुपर्दछ। त्यो भएर पनि मञ्चको काम कर्तव्य अधिकार त्यतातिर पनि छ। अर्को स्थानीय तहमा रोजगारदाताहरूको प्रोफाइल निर्माण गर्न आवश्यक सहजीकरण गर्ने काममा पनि रोजगार संवाद मञ्चको मुख्य काम रहेको छ। जस्तै अब कुनै पालिकाभित्र औद्योगिक करिडोर छ, औद्योगिक करिडोरका रोजगारदाताहरूलाई हामीले सूचीकृत गर्न जाँदाखेरि सूची रोजगार सेवा केन्द्र अथवा स्थानीय तहमा सूचीकृत हुन अनिच्छा देखाउने अथवा नआउने यस्ता समस्याहरू रहन्छ। यी समस्याहरूको समाधान गर्नलाई यो मञ्चले सहयोग र सहजीकरण गर्छ, जसको परिणामस्वरूप हामीले रोजगारदाताहरूको सूची अथवा प्रोफाइल तयार गर्न सक्छौँ, जसको उपलब्धिमूलक के हुन्छ भने त्यो रोजगारदाताहरूसँग भएको रोजगारीका अवसरहरू पालिकासम्म आइपुग्छ र पालिकाले त्यसै क्षेत्रमा दक्ष जनशक्ति निर्माण गरी रोजगारीमा पदस्थापन गर्न सक्छ। अर्को, श्रम बजारको माग बमोजिमको रोजगारमूलक तथा सिपमूलक तालिम सञ्चालन गर्न आवश्यक समन्वय र सहकार्य गर्ने। श्रम बजारमा विभिन्न किसिमका स्किल्ड दक्ष जनशक्तिहरूको माग रहेको अवस्था हुन्छ। त्यो विषयमा सबै काम स्थानीय तह आफैले गर्न सक्छ भन्ने पनि होइन। विभिन्न गैर सरकारी तथा विकास साझेदार संस्थाहरूबाट अथवा अन्य निकायहरूबाट पनि रोजगारमूलक तथा सिपमूलक तालिमहरू सञ्चालन भइराखेको हुन्छ। ती तालिमहरूलाई स्थानीय तह मार्फत अथवा स्थानीय तहमा रहेका बेरोजगार व्यक्तिहरूलाई बेरोजगार व्यक्तिहरूको पहुँच हुने गरी तालिम सञ्चालन गर्न यो मञ्चले समन्वय र सहकार्य गर्ने काम गर्न सक्छ। यसको मुख्य काम रहेको छ। त्यस्तै यो मञ्चको चाहिँ स्थानीय तहमा रोजगारी अथवा स्वरोजगारी सम्बन्धी कार्य गर्ने अन्य सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र वा त्यस्ता अन्य निकायद्वारा सञ्चालित कार्यक्रमहरूसँग समन्वय र सहकार्य गर्न राय परामर्श प्रदान गर्ने काम पनि हो। मञ्चले चाहिँ विभिन्न सङ्घ संस्था, सरकारी निकायसँग रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्न, साझेदारी गर्न, समन्वय र सहकार्य गर्न राय परामर्श दिने काम गर्छ। मञ्चले राय परामर्श दिएको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ। त्यस्तै श्रमको सम्मान र राष्ट्रको अभियान सञ्चालनमा आवश्यक समन्वय र सहजीकरण गर्ने। आजभोलि कामप्रतिको सम्मान छैन, एउटा मनोभावना विकास भएको छ। विदेशै जाने, वैदेशिक रोजगारीमै जाने, हे नेपालमै के गर्ने गर्न सकिन्छ भन्ने एउटा जुन मनोभावनाको विकास हुँदै गएको छ। नेपालमा पनि कतिपय यस्ता रोजगारीका अवसरहरू छन्, रोजगारीका क्षेत्रहरू छन् जहाँ रोजगारीका अवसर सिर्जना हुन्छ, तर हामी मनोभावनाले गर्दा त्यहाँनिर काम गर्न असमर्थ हुन्छौँ। अर्को, जातिको आधारमा पनि काम रोजगारीका कामहरू बाँडफाँड गरिएकोले पनि हामी त्यहाँनिर जान अनिच्छा देखाउँछौँ। त्यसैले कामप्रति सम्मानको भावना जागृत गर्नलाई हामी यो मञ्चले एउटा आवश्यक समन्वय र सहजीकरण गर्ने काम पनि गर्छ। अझ अर्को चाहिँ रोजगार सेवा केन्द्रलाई कसरी दिगो, बलियो, सुदृढ बनाउन सकिन्छ, रोजगार सेवा कसरी व्यवहारिक रूपमा, प्रभावकारी रूपमा, व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ, रोजगार सेवा आवश्यक भएको व्यक्तिलाई निशुल्क कसरी प्रदान गर्न सकिन्छ, यी विषयमा पनि मञ्चले, रोजगार सम्वाद मञ्चले आवश्यक राय, सल्लाह, सुझाव र परामर्श दिने काम गर्छ। त्यस्तै रोजगारदाता र कामदारका बीचमा सिर्जना हुने विभिन्न विवाद समाधानमा सहजीकरण गर्ने काम पनि गर्छ। त्यस्तै श्रम बजारमा आवश्यक जनशक्ति विकासका लागि तालिम प्रदान गर्नुपर्ने क्षेत्रहरूको पहिचानमा सहयोग गर्ने। जस्तै स्थानीय स्तरमा पनि कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ रोजगारीका अवसरहरू छ, तर त्यो लेभलको हामीसँग न जनशक्ति छ न सिप छ। त्यो लेभलमा हामीले त्यो क्षेत्रमा त्यो स्तरका हामीले यदि जनशक्ति तयार गऱ्यौँ भने कतिपय यस्ता रोजगारीका क्षेत्रहरू छन्, कतिपय यस्ता रोजगारीका क्षेत्रहरूमा हामी गाउँठाउँमै धेरैभन्दा धेरै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। त्यतातिर सघाउने काम पनि यो मञ्चले गर्छ। अर्को, यो उद्यमशीलता विकास, सुरक्षित आप्रवासन, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण लगायतका विषयमा एकीकृत सेवा प्रवाह गर्न पनि स्थानीय तहलाई आवश्यक सल्लाह सुझाव दिने काम पनि यो रोजगार सम्वाद मञ्चको हुने गर्छ। मुख्य भूमिका हो सल्लाह सुझाव दिनलाई। भनेको मतलब रोजगार सम्वाद मञ्च एउटा यस्तो फोरमको रूपमा विकास गर्नुपर्छ जसले समग्र रूपमा स्थानीय तह अन्तर्गत रोजगारीका क्षेत्रहरूमा देखिएका अवसर तथा सम्भावनाहरूको पहिचान पनि गर्न सकिन्छ, देखिएका समस्याहरूको समाधान पनि गर्न सकिन्छ र नयाँ नयाँ क्षेत्र अनुसारको जनशक्ति विकास पनि गर्न सकिन्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट तर्जुमा भएका, जारी भएका नीति रणनीतिहरूलाई कार्यान्वयन पनि गर्न सकिन्छ र मूलत रोजगारीको हकलाई प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। रोजगार सेवा केन्द्रलाई दिगो, बलियो, व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ।
रोजगार सम्वाद मञ्चलाई हामी जति बलियो, सक्षम र सुदृढ बनाउन सक्छौँ, स्थानीय तहभित्र रोजगार सेवा अथवा रोजगार सेवा केन्द्र त्यति नै बलियो र सुदृढ हुन्छ। यति भन्दै यो सामान्य जानकारी सहितको प्रस्तुतिकरणमा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।